जय मसीह हजुर। हितोपदेश 21:16 लाई हामी हेर्दै गर्दा पाएको कुरालाई हामी तपाईँहरूसँग साझा गरिरहेका छौँ। परमेश्वरले तपाईँ हाम्रो निम्ति राखिदिनु भएको वचन हामी त्यहाँ हेर्दै गर्दा के पायौँ भने साह्रै राम्रो कुरा परमेश्वरले ज्ञान र बुद्धिको बारेमा भन्नुभएको छ। ज्ञान हामीमा जन्मँदै थियो, त्यो ज्ञानद्वारा हामीले बुद्धिहरूलाई आर्जन गऱ्यौँ। स्कुलमा पढेर, कहीँ कोर्स गरिकन, कुनै मानिसबाट सिकेर ज्ञानलाई आर्जन गऱ्यौँ। तर बुद्धि हामी यहाँ पहिल्यैदेखि नै थियो, परमेश्वरले हालिदिनु भएको थियो। त्यसैले गर्दा परमेश्वरले के भन्नुहुँदैछ भने आज त्यो ज्ञान र बुद्धि छ त त्यसलाई हामीले प्रयोग गरेनौँ। परमेश्वर दिनुभएको उपहार, परमेश्वर चाहनुहुन्छ हाम्रो संसारमा बाँच्दै गर्दा त्यो ज्ञान र बुद्धिलाई प्रयोग गरोस्। तर यो कुरामा चाहिँ हामी फेरि एकदमै छिटो छौँ। धन कसरी कमाउने त्यसमा जिन्दगीभर सोच्ने र चाहिँदो नचाहिँदो कुरामा हामी धेरै बेसी त्यो ज्ञान र बुद्धिलाई प्रयोग गर्दछौँ। तर परमेश्वरले चाहिँ यो चाहनुहुन्छ, सर्वप्रथम चाहिँ उहाँलाई खोजेको, परमेश्वर चाहिँ को हुनुहुन्छ भनिकन खोजेको, उहाँको आज्ञालाई पालन गरेको चाहिँ चाहनुहुन्छ। त्यसै गर्दा प्रभु येशूको वचन आज हामीले पढ्दै गर्दा पाउँदछौँ कि त्यो ज्ञान र वचन तपाईँ हामीले थाहा पाएर पनि छ हामीमा त्यो ज्ञान बुद्धि, तर हामी त्यसलाई इन्कार गर्छौँ र त्यो ज्ञान बुद्धि हामी ठिक जग्गामा प्रयोग गर्दैनौँ भने चाहिँ त्यसको शक्ति कतिसम्म छ, हजारौँ कुरा गर्न सकिन्छ। त्यो शक्तिले परमेश्वरलाई पुज्न पर्ने हो, त्यो ज्ञानले परमेश्वरलाई पुज्नु पर्ने हो, त्यो ज्ञान र बुद्धिले परमेश्वर चाहेको जस्तो जीवन जिउनु पर्ने हामी, तर हामी त्यो गर्दैनौँ भने चाहिँ त्यस्ता मानिसहरू जो पनि छन् ती मानिसहरू मृतकहरूसँग सङ्गत गर्न पुग्छ, तिनीहरूसँग बस्नेछ भनिकन परमेश्वरले भन्नुभएको छ। यो साधारण कुरा होइन फेरि हो। जो मानिसकोमा ज्ञान छ, बुद्धि छ, परमेश्वरलाई अझै पाएको छ, येशू ख्रीष्टलाई ग्रहण गरिसकेको छ, तर मतलबै छैन भने चाहिँ त्यो मानिसको त झन् हालत के हुन्छ होला? म सोच्दै थिएँ, त्यो मानिसको हालत कस्तो हुन्छ होला? परमेश्वरको वचन हामी सिधै भन्दैछ, त्यो मानिस चाहिँ मृतकसँग जानेछ भनिकन। मृतकहरूसँग बास गर्छ, मृतकहरू जो नरकको भागीदार छन् तिनीहरूसँग बास गर्नेछ भनिकन प्रभुको वचनले आज भन्छ। त्यसैले गर्दा प्रियहरू, तपाईँ हामीमा ज्ञान र बुद्धि छ भने परमेश्वरले भनेको छ काम देखाउन, हामी काम देखाउन, हामी त्यो ज्ञान र बुद्धिलाई प्रयोग गरौँ न आफूमा। हामी खालि अरूलाई सम्हाल्नु, अरूलाई सम्झाउनु, अरूले त्यो के काम बिगारेको देख्नु, हाम्रो ज्ञान बुद्धि त्यो मात्रै काम लाग्छ, खालि अरूलाई खराब देख्नु। तर हामीले त्यो ज्ञान र बुद्धि छ भने कहिलेकाहीँ आफूलाई पनि हेर्नुपर्छ, ऐनामा गइकन अगाडि उभिकन हामीले आफूलाई पनि हेर्नुपर्छ कि त्यो ज्ञान र बुद्धिले हामीलाई चलाइरहेको छ, जुन ज्ञान बुद्धि परमेश्वरबाट आयो। त्यसै गर्दा प्रियहरू, धेरै मानिसहरू बेसी बाटोबाट बिग्रन्छन् भन्छन्, तपाईँ हामी त्यस्तो नहौँ। परमेश्वर दिनुभएको ज्ञान बुद्धिलाई सठिक जग्गामा लगाउन सकौँ। बेसी बाटो नहुनु भन्ने कुरा के हो भने हामीले कति सजिलो छ, मानिस कुनै कुरामा बाटो नभएर, पोलिटिक्समा बाटो नभएको, अरूलाई सल्लाह दिनमा बाटो नभएको, थुप्रै छन् यस्ता कुराहरू जो हामी गर्छौँ। मैले गरेँ, अब हामीले बुझ्नुपर्छ त्यो ज्ञान र बुद्धि तपाईँ हामी छ भने हामी त्यो कुरामा बाटो नभएर चाहिँ प्रभुको वचनमा बाटो हुनुपर्नेछ। सबैभन्दा राम्रो कुरा आशिष छ है। फेरि हेर्नुहोस्, हामी प्रभुको वचनमा जब जाँदछौँ नि, परमेश्वरको वचन हो र त्यसमा हामी त्यो ज्ञान बुद्धि लगाउँछौँ भने हामीले यो कुराहरू कन्ट्रोल गरिरहनु पर्दैन। दायाँ बायाँ सबै कुछ कन्ट्रोल भएर जान्छ। आफू चाहिँ सिरियस परमेश्वरको वचनमा जाउँ न, अनि त्यो ज्ञान र बुद्धि त्यहाँ प्रयोग गरौँ न। परमेश्वरले हामीलाई के भन्नुहुँदैछ बुझौँ न। बनिनु पर्ने कुरा सबै बनिँदै गइहाल्छ। परमेश्वर छुटाउने कुरा सबै छुटाउँदै जानुहुन्छ। तपाईँ स्वतन्त्रता बाँच्न सक्नुहुन्छ। परमेश्वरले भन्नुभएको चाहिँ स्वतन्त्रतासँग बाँच्नु, तर बाँच्नु सक्नु भएको छैन तपाईँ हामी। दुःखै दुःख, टेन्सन र टेन्सन, हारिरहेको, चाहेको कुरा नभइरहेको। तर यदि तपाईँ परमेश्वरको वचन जानुहुन्छ भने तपाईँले हितोपदेशको पुस्तकमा पढ्नुहुन्छ अनि आफैले आफै सम्हाल्नुहुन्छ। मानिसहरूले भन्न अगाडि तपाईँ सम्हालिसकेको हुनुहुन्छ। आशा गर्दछु तपाईँले छोटो यो एउटै मात्र भर्सबाट आज केही न कुरा सिक्नुभएको छ, केही न केही चाहिँ र तपाईँ त्यो जीवनमा लागू गर्नुहुन्छ भनिकन मैले विश्वास गरेको छु। परमेश्वर तपाईँ हामी सबैलाई आशिष दिउन्। Praise the Lord.